एक नम्बरमा यहाँ साथीहरू, एक नम्बरमा के छ यहाँ हेर्नु साथीहरू, क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला भक्तपुर हो भने यसको क्षेत्रफल कति रहेको छ? क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला भक्तपुर हो भने यसको क्षेत्रफल कति रहेको छ? यसको अप्सनमा साथीहरू ए नम्बरमा 149 वर्ग किलोमिटर, बी नम्बरमा 129 वर्ग किलोमिटर, 119 वर्ग किलोमिटर र 118 वर्ग किलोमिटर। यसको राइट एन्सर साथीहरू अप्सन नम्बर सी 119 वर्ग किलोमिटर रहेको छ साथीहरू। दुई नम्बरमा छ जोडा मिलाउनुहोस्। प्रायः जस्तो यस्तो क्वेसन सोध्दैन तपाईहरुको प्रहरी जवानको लिखित परीक्षामा, तैपनि तपाईहरुको लागि म लिएर उपस्थित भएछु यस भिडियोमा यो प्रश्न। ल साथीहरू यहाँ जोडा मिलाउनुहोस्। साथीहरू जोडा मिलाइहेर्नु कति अ आ इ ई उ इ हुन्छ यहाँ, तर उ लेखाएछ क ख ग घ। अब जोडा मिलाउनु पर्छ साथीहरू। अब के ठिक छ यहाँ अप्सन दिएछ एबिसी डी अप्सन दिएछ, अब कुन ठिक छ यहाँ हेर्नु साथीहरू, कुन ठिक छ भने अप्सन नम्बर ए ठिक छ यसको साथीहरू। अ को क, आ को ख, इ को ग, उ को घ। यहाँ इ हुन्छ साथीहरू, उ को ठाउँमा इ हुन्छ, मिस्टेक भएछ। अब यहाँ 3 नम्बरमा हेर्नु साथीहरू। अब यहाँ 3 नम्बरमा नेपालदेखि भारत र चीन पछि सबैभन्दा नजिकको मुलुक कुन हो? 3 नम्बरको तपाईहरु ध्यान दिएर सुन्नु साथीहरू प्रश्न, नेपालदेखि भारत र चीन पछि सबैभन्दा नजिकको मुलुक कुन हो? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा भुटान, बी नम्बरमा बङ्गलादेश, सी नम्बरमा श्रीलङ्का र डी नम्बरमा पाकिस्तान। यसको राइट एन्सर साथीहरू अप्सन बी बङ्गलादेश हो साथीहरू। 4 नम्बरमा नेपालको सरदर पूर्व पश्चिम लम्बाइ कति रहेको छ? नेपालको सरदर पूर्व पश्चिम लम्बाइ कति रहेको छ? यो महत्त्वपूर्ण प्रश्न हो साथीहरू। यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा 894 किलोमिटर, बी नम्बरमा 1923 किलोमिटर, सी नम्बरमा 1972 किलोमिटर, डी नम्बरमा 885 किलोमिटर। यसको राइट एन्सर साथीहरू 885 किलोमिटर। नेपालको सरदर पूर्व पश्चिमको लम्बाइ 885 किलोमिटर रहेको छ साथीहरू। अब यहाँ 5 नम्बरमा हेर्नु साथीहरू, यहाँ 5 नम्बरमा नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएको हुन्? नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा नागिन मल्ल, बी नम्बरमा जयकृष्ण मल्ल, सी नम्बरमा मानदेव, डी नम्बरमा गुरुदेव। यसको राइट एन्सर साथीहरू अप्सन सी मानदेव। यसको राइट एन्सर अप्सन सी साथीहरू। अब साथीहरू यहाँ 6 नम्बरमा हेर्नु, यहाँ 6 नम्बरमा साथीहरू नेपालमा गोपाल वंशी राजाहरूले कति समय शासन गरे? यहाँ साथीहरू 6 नम्बरको नेपालमा गोपाल वंशी राजाहरूले कति समय शासन गरे? यसको अप्सन छ साथीहरू ए नम्बरमा 543 वर्ष, बी नम्बरमा 532 वर्ष, सी नम्बरमा 521 वर्ष, डी नम्बरमा 530 वर्ष। यसको राइट एन्सर साथीहरू अप्सन सी 521 वर्ष। अब यहाँ 7 नम्बरमा हेर्नु साथीहरू, अमर सिंहले देह त्याग गरेको स्थल कुन हो? अमर सिंहले देह त्याग गरेको स्थल कुन हो? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा पशुपति, बी नम्बरमा गोसाईकुण्ड, सी नम्बरमा मुक्तिनाथ, डी नम्बरमा चागु नारायण। यसको राइट एन्सर साथीहरू अप्सन बी गोसाईकुण्ड। यहाँ हेर्नु साथीहरू अप्सन बी गोसाईकुण्ड। 8 नम्बरमा यहाँ हेर्नु साथीहरू 8 नम्बरमा जानकी मन्दिर कुन जिल्लामा अवस्थित रहेको छ? 8 नम्बरको साथीहरू ध्यान दिएर सुन्नु तपाईहरू, जानकी मन्दिर कुन जिल्लामा अवस्थित रहेको छ? यसको अप्सन साथीहरू ए नम्बरमा जनकपुर, बी नम्बरमा जलेश्वर, सी नम्बरमा धनुषा, डी नम्बरमा महोत्तरी। यसको राइट एन्सर साथीहरू अप्सन सी जानकी मन्दिर कुन जिल्लामा अवस्थित रहेको छ त? धनुषा जिल्लामा अवस्थित रहेको छ। अब यहाँ साथीहरू 9 नम्बरमा प्रसिद्ध धार्मिक स्थल मनोकामना नेपालको कुन जिल्लामा अवस्थित रहेको छ? 9 नम्बरका साथीहरू यहाँ प्रसिद्ध धार्मिक स्थल मनोकामना नेपालको कुन जिल्लामा अवस्थित रहेको छ? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा मकवानपुर, बी नम्बरमा तनहुँ, सी नम्बरमा चितवन, डी नम्बरमा गोर्खा। यसको राइट एन्सर साथीहरू अप्सन डी गोर्खा। अब साथीहरू 10 नम्बरमा जानु। अब यहाँ 10 नम्बरको क्वेसन, 10 नम्बरमा खासै छैन साथीहरू, जोडा मिलाउनुहोस् त्यो छ। 10 नम्बरको तपाईहरू 10 नम्बर जस्तो तपाईहरूको त इक्जाममा सोध्दैन ल, त्यो क्वेसनलाई यसै राखौँ। अब 11 नम्बरमा, यहाँ 11 नम्बरमा साथीहरू घोटाघोटी ताल कुन जिल्लामा रहेको छ? घोटाघोटी ताल कुन जिल्लामा रहेको छ? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा कञ्चनपुर, बी नम्बरमा कैलाली, सी नम्बरमा बाजुरा, डी नम्बरमा सुनसरी। यसको राइट एन्सर साथीहरू अप्सन बी कैलाली। घोटाघोटी ताल कुन जिल्लामा रहेको छ त? कैलाली जिल्लामा रहेको छ। यो 12 नम्बरमा हेर्नु साथीहरू, यहाँ 12 नम्बरमा तलका मध्ये कुन भनाइ गलत रहेको छ? तलका मध्ये कुन भनाइ गलत रहेको छ? यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो। बी नम्बरमा क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो निकुञ्ज से फोक्सुन्डो हो। सी नम्बरमा नेपालको सबैभन्दा अग्लो शिखर सगरमाथाको उचाइ 8848.87 मिटर रहेको छ। डी नम्बरमा नेपालको सबैभन्दा पहिलो स्थापना भएको निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। यो चारवटा अप्सन मध्ये कुन चाहिँ गलत हो भनेको छ क्वेसनमा साथीहरू। यो चारवटा मध्ये अप्सन सी गलत छ, किनभने 8848.87 हुँदैन साथीहरू। अब यहाँ 13 नम्बरमा साथीहरू, यहाँ हेर्नु साथीहरू, 13 नम्बरको प्रश्नमा आफ्नै भाइद्वारा मारिने राजा को हुन्? आफ्नै भाइद्वारा मारिने राजा कुन हुन्? यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा जुद्ध शमशेर, बी नम्बरमा चन्द्र शमशेर, डी नम्बरमा पद्म शमशेर र डी नम्बरमा रणबहादुर शाह। यसको राइट एन्सर साथीहरू अप्सन डी रणबहादुर शाह। अब 14 नम्बरमा हेर्नु साथीहरू, 14 नम्बरमा छालाको पैसा प्रचलनमा ल्याउने मल्ल राजा को हुन्? छालाको पैसा प्रचलनमा ल्याउन मल्ल राजा को हुन्?